हेरिरहनुभएका सम्पूर्ण मेरा दिदीबहिनी, दाजुभाइहरू अनि मेरा फ्यानहरूलाई नमस्ते, I love you. व्यस्तै छु। साउन 15 गते शनिबार एउटा तीजको दरखाने कार्यक्रममा सरिक भइसकेँ। अब भोलि नै अस्ट्रेलिया जाँदैछु भनेपछि अस्ट्रेलियामा मेरो लगभग लगभग 25 दिनको कार्यक्रम छ। त्यसपछि नेपाल आउँछु, फेरि मलेसिया जान्छु अनि नेपालमा पनि हेटौडामा कार्यक्रम छ, धरानमा तीजको कार्यक्रम छ, काठमाडौँमै मेरो 4-5 वटा दरखाने कार्यक्रम छ सङ्घ संस्थाहरूमा दिदीबहिनीहरूसँग। अनि नाच्ने गाउने, घरमा खाने होइन, परिवारसँग खाने, व्यस्तै छु। मेरो यसपटकको गीत एकदम सुन्दर छ, यसको लय राम्रो छ, यसको शब्द राम्रो छ, यसले तीजलाई पूर्ण रूपमा प्रतिनिधित्व गरेको छ। एउटा अविवाहिता युवती जहिले पनि, हुन त म सिङ्गर हुँ र मैले यसको प्रतिनिधित्व मात्र गर्छु। एउटा अविवाहिता युवती जहिले पनि भगवान् शिवजीसँग राम्रो पति वर माग्छिन्, त्यस कारणले यो वर पतिसँग वर माग्ने कुरासँग सम्बन्धित छ। त्यसै कारणले गर्दाखेरि तीज भनेको चाहिँ शिवजी, पार्वती अर्थात् अविवाहिता युवती, पुरुष, पुरुषत्व र प्रकृति र संस्कृति अर्थात् भनौँ सङ्गीत, यी कुरासँग सम्बन्धित छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो यसपटकको तीजको गीत सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। लगभग लगभग एक हप्ताको हाराहारीमा 11 लाख मेरो युट्युबमा दर्शकहरू पुगिसक्नु भएको छ। पशुपति शर्माको शब्द अनि सङ्गीत हो र हामी दुवैजना मिलेर छलफल गरेर निर्माण गरेको गीत हो। साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन, तर पनि यो कोमलले कति हरेस खाइन, कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो। अनि त्यस कारणले एकदम रमाइलो छ, शब्दले रमाइलो छ, भाका रमाइलो छ, बिट ताल यसको नाचु नाचु लाग्ने छ। त्यसैले पनि मेरा दर्शक श्रोताहरूले, मेरा फ्यानहरूले मन पराइदिनु भएको छ। केही पनि हुनसक्छ यसमा। अब शिवजीलाई पोइ चाहियो भनेर गीत गाउने लास्टचोटि हुनसक्छ होइन, अर्कोचोटि अब सायद पोइसँग सम्बन्धित गीत अब आउँदैन होला। हामी गाउँमा जन्मे हुर्के बढे पढेको मान्छेहरू हौँ, त्यस कारणले गाउँमा विशेष गरिकन हामीहरूले लोकगीतहरू नै गाउने गर्थ्यौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले सानो हुँदाखेरि स्कुलमा पनि लोकगीत गाउँथेँ अनि हरेक फ्राइडे फ्राइडे हाम्रो एक्स्ट्रा एक्टिभिटिज हुन्थ्यो, त्यो बेला चाहिँ म गीत गाउँथेँ। अनि गीत गाउँदाखेरि चाहिँ मेरो बुवाले सुरुमा एउटा गीत सिकाइदिनु भएको थियो। मेरो बुवाहरू चाहिँ रोल्पाबाट दाङ आउनु भएको थियो, त्यसैले मेरो फादरले मलाई एक लाइन गीत सिकाइदिनु भएको थियो। ए म त रोल्पाली हुने, ए म त रोल्पाली हुने। त्यसपछि 42 सालमा दोहोरी गीत गाउनलाई म वीरगन्ज गएँ। त्यसपछि दोहोरी गीतमा चाहिँ 42, 43, 44, 45, 46 करिब लगातार 41 सालदेखि 46 सालसम्म 5 पटक गोल्ड मेडल जितेँ मैले राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा। र त्यसपछि दोहोरी गीत प्रतियोगितामा जितिसकेपछि जित्दा जित्दै पनि 44 सालमा रेडियो नेपालले लोकगीत प्रतियोगिता आयोजना गरेको थियो। त्यसमा म र मेरो बहिनी प्रज्ञा आएको थियौँ अनि हामी चाहिँ त्यो बेला सेकेन्ड भयौँ। त्यसपछि बार बार रेडियो नेपालमा आएर, दाङबाटै आएर कहिलेकाहीँ रेडियोमा आएर गीतहरू रेकर्डिङ गर्ने गर्थेँ। त्यसरी मेरो साङ्गीतिक करियर सुरु भएको हो। र सुरुमा चाहिँ रेडियो नेपालमा बालगीत रेकर्डिङ भएको थियो। हेर सबैले कि सुन सबैले, म त सानी छु नानी छु नाच्छु पुतली, म त सानी छु नानी छु नाच्छु पुतली, म त नाच्छु पुतली, म त गाउँछु पुतली। यो गीत नै फर्स्ट रेकर्डिङ भएको हो। अनि त्यसपछि त्यसरी साङ्गीतिक करियर सुरु भयो। नेपाली परिप्रेक्ष्यमा चाहिँ हाम्रो समाज, हाम्रो सामाजिक बनावट अनि त्यसपछि हाम्रो रहनसहन रीतिथितिले गर्दाखेरि छोरीलाई आज पनि सजिलो छैन। हुन त वर्ल्ड वाइड रूपमा पनि छोरीलाई जहिले पनि च्यालेन्जहरू छन् नै, किनभने चाहिँ अहिले डेमोक्रेसीको मै हुँ सबैभन्दा ठुलो यसको ठेकेदार मै हुँ भनेर सोच्ने अमेरिकामा बल्ल तल्ल हिलरी क्लिन्टन अहिले पहिलो राष्ट्रपतिको उम्मेदवार हुँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विश्वमा छोरीहरूलाई कतै पनि सजिलो छैन। त्यसमा पनि नेपाल जस्तो देश जहाँ चाहिँ हाम्रो आफ्नै किसिमको मान्यताहरू छन्, हाम्रो आफ्नै किसिमको संस्कारहरू भएको ठाउँमा चाहिँ छोरीहरूलाई एभ्री स्टेप्समा चाहिँ नि समस्याहरू आइपर्छन् र च्यालेन्जहरू आइपर्छन्। र त्यो चाहिँ मेरो लक्ष्य के हो, म कता जाँदैछु, मैले पुग्नुपर्ने ठाउँ कहाँ हो, मैले गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ ध्यान दिएर हिँडेन भने दुर्घटना हुनसक्छ, अनेक समस्याहरू अझ बल्झिँदै बल्झिँदै जान सक्ने हुन्छन्। त्यस कारणले हामीले हाम्रो समाजमा हेर्ने, छोरीलाई हेर्ने दृष्टिकोणलाई ध्यान दिएर हरेक पाइला चाल्दाखेरि होसियारीपूर्वक छोरीहरू हिँड्नुपर्ने दिन आजको दिनमा पनि छ भने आजभन्दा 20 वर्ष अगाडिको कुरा सोचौँ, कति च्यालेन्जहरू थियो होला। त्यस कारणले गर्दा तर त्यसमा चाहिँ परिवारको यदि सपोर्ट छ, आमा बुवाको सपोर्ट छ र स्वयं गर्ने मान्छेले पनि एउटा लक्ष्य लिएर होइन अर्जुन दृष्टिका साथ हिँडेको छ भने खासै कुनै समस्याहरू पनि बाधा आइपर्दैन। तर बाधाहरू आइपर्छन्, दुःख हुन्छ, दुःख भयो, मलाई पनि बाधाहरू आएका थिए, धेरै समस्याहरू आएका थिए। तर पनि मनमा चाहिँ मैले एक दिन यस्तो बनेर देखाउनु छ भनेर जुन डिटर्मिनेसन हुन्छ, त्यो डिटरमाइन भएर मान्छे हिँडेपछि चाहिँ अवश्य पनि एक दिन सफलता पाइन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। र आज म यहाँ जहाँ छु, जुन अवस्थामा छु, सबै मेरो मेहनत परिश्रमले गर्दाखेरि नै हो। र हरेक छोरीहरूलाई चाहिँ त्यस्तो मेहनत परिश्रम गर्न जरुरी छ। म देशका पनि लगभग लगभग 73 72 जिल्लामा पुगिसकेँ। मलाई कुनै जिल्ला मेरो अब तिनवटा जिल्ला मात्र जान बाँकी छ। 72 जिल्लामा पनि म लगभग एउटा जिल्लाको सदरमुकाम त हरेक ठाउँमा गएकी छु र पनि त्यसका केही साना साना गाउँहरूमा गएर पनि कार्यक्रम गरिसकेको छु। नेपालमा हुँदाखेरि पनि म खासै काठमाडौँमा बस्दिनँ, गाउँ गाउँमा मेरो कार्यक्रमहरू भइरहन्छन् र म गाउँलाई बढी प्राथमिकता दिन्छु। र विदेशमा पनि लगभग म अहिले गएको 39 देश भयो पुग्यो र 39 देशहरूमध्येमा केही देशहरू बाहेक जस्तै अफ्रिकन कन्ट्रीहरू, त्यसै गरिकन कम्बोडिया, त्यस्ता देशहरू बाहेक अन्य देशहरूमा करिब बढी गएकोमा 9 पटकसम्म गएकी छु। हङकङ, जापान, कोरिया, त्यसै गरिकन कतार, बहराइन गएकी छु भने अरू देशमा 4 चोटि 5 चोटि गएकी छु। युरोपका पुरै देशहरूमा एक दुईवटा देश बाहेक युरोपका पुरै देशहरूमा मेरो 4 पटक भिजिट भइसक्यो। बेलायत मात्रै म 7 चोटि गइसकेँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलिया यो मेरो 4th visit हो। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक देशहरूमा 3 चोटि 4 चोटि नगएको कुनै मुलुक छैनन् मेरा। त्यस कारणले अवश्य पनि मलाई के लाग्छ भने मेरा दर्शकहरूको म प्रतिको माया र मेरो मेहनत र मेरा गीतहरूको भेराइटी, विभिन्न खालको मेरो गीतहरूको विविधता जुन छ, रोचकपन जुन छ, मेरो श्रोताहरूले मेरो स्टेज पर्फर्मेन्स मन पराउनुहुन्छ। म स्टेज पर्फर्मेन्स गर्दाखेरि चाहिँ सोसियल कुराहरू पनि म बोकेर जाने गर्छु हैन। सोसियल सोसाइटीप्रति उत्तरदायी रहनुपर्ने हाम्रो कर्तव्य के हो यसबारेमा पनि मैले कुरा गर्ने गर्छु, भन्ने गर्छु। त्यसमा त्यति मात्र होइन, मलाई चाहिँ विदेशमा पर्फर्मेन्स गर्दाखेरि चाहिँ रेडियो नेपालको समाचार सुनाइदिनुहोस् न भन्नुहुन्छ होइन। अनि म यो रेडियो नेपाल हो, अब कोमल वलीबाट समाचार सुन्नुहोस्, सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार भनेर सुनाउँछु होइन। अनि म गीत गाउन सुरुवात गर्छु। त्यस कारणले गर्दाखेरि चाहिँ म भाग्यमानी कलाकार हुँ, म ज्यादै भाग्यमानी एउटा सुन्दर आत्मा भएको एउटा सामान्य मानिस हुँ। रेडियो नेपालमा चाहिँ म 2050 सालदेखि काम गर्न थालेकी हुँ। वैशाख 6 गते मेरो पहिलो पटक समाचार अन एयर भएको थियो, साँझ 5 बजेको। र मलाई चाहिँ म कलेजमा पढ्ने बेलामा प्रायः जसो समाचारहरूको क्यारिकेचर गरेर सुनाउँथेँ। अनि मेरो साथीहरूले चाहिँ तिमी रेडियो नेपालमा समाचार पढ्न जाऊ न भनेर कमेन्ट गर्थे। सौभाग्यवश म यहाँ आइपुगेँ। तर वास्तवमा मलाई रेडियो नेपालमा आएर समाचार वाचन गर्ने मन थिएन। मलाई चाहिँ गाउँमा स्कुल खोलेर टिचर बन्ने मेरो इच्छा थियो। मेरो बुवा आमाको पनि गाउँमा एउटा स्कुल खोलेर तिमी टिचर बन्नुपर्छ, अरूलाई राम्रो पढाउन पर्छ, छोरीहरूलाई बलियो बनाउनुपर्छ भन्ने सोच्नुहुन्थ्यो, भन्नुहुन्थ्यो मलाई। तर कता कताबाट चाहिँ नि म काठमाडौँ वक्तृत्व कला प्रतियोगितामा 47 सालमा भाग लिन आएको थिएँ। त्यो बेला चाहिँ फर्स्ट भएर जापान गएँ। फर्केर आइसकेपछि चाहिँ पहिलो इन्टरभ्यू मेरो रेडियो नेपालमा भएको थियो। अनि रेडियो नेपालमा चाहिँ नि काम गर्न पाए हुन्थ्यो भन्ने लागेको थियो। पछि न्युज एडिटरमा मैले काम गर्ने मौका मिल्यो, पाएँ र वैशाख 6 गते साँझ 5 बजेको समाचार पढेपछि सबजनाले वाउ कस्तो राम्रो, पाण्डव सुनुवार दाइहरूले एकदम एप्रिसिएट गर्नुभयो, कस्तो राम्रो भोइस हामीले पायौँ होइन भनेर भन्नुभयो। तर मेरो पत्रकारिताको विषय थिएन, मेरो पोलिटिकल साइन्सको विषय हो। त्यस कारणले मैले जर्नालिजमको पत्रकारिता क्षेत्रमा चाहिँ नि त्यहीँभित्र बसेर सिक्ने अवसर पाएँ, आज पनि सिक्दैछु। र यो के हुन्छ भने तर मैले धेरै, मलाई प्रवीण गिरी दाईले धेरै सिकाउनु भएको हो, मेरो गुरु उहाँ हुनुहुन्छ, आज अहिले हुनुहुन्न, उहाँ स्वर्गीय भइसक्नुभयो। र उहाँहरूले चाहिँ जे सिकाउनु भयो त्यसले चाहिँ मलाई स्थापित गर्न मौका दियो। किनभने मैले जुन समाचार पढ्नुपर्ने हो, समाचार पढ्दाखेरि के भनिन्छ भने कसैको तिम्रो अर्काको टाउकोमा पानी खनाऊ भनिन्छ। किनभने चाहिँ मान्छेलाई हिट गर्न पर्यो, सबैको दिमागमा हिट गर्नु पर्यो। त्यस्तो वाचन शैली, स्पष्टता, शुद्धता, हरेक कुरामा ध्यान दिनुपर्ने हुन्छ, ताकि मैले मेहनत गरेँ र मेरो छुट्टै परिचय बनाउन सफल भएँ। ताकि यो मानेमा सफल भएँ भन्छु कि म दोकानमा सामान किन्न गएपछि अब रेडियोमा त सबैले सुनेका हुँदैन थिए, अनि मलाई चाहिँ सोध्थे, तपाईँ कोमल वली हो भनेर सोध्थे सामान किन्दाखेरि, यो दिनुहोस् न भनेपछि। त्यस कारणले गर्दाखेरि चाहिँ रेडियो नेपालले मलाई परिचय दियो। रेडियो नेपालमा काम गरेर मेरो आफ्नो व्यक्तित्व विकास गर्ने मलाई मौका मिल्यो। म आज पनि छु वरिष्ठ समाचार सम्पादकको रूपमा। म साँझ अहिले मेरो सिफ्ट साँझ छ, म साँझ न्युज रिड गर्छु। यहाँहरूले सुन्न चाहनुभयो भने रेडियो नेपालको वेबसाइटमा साँझ 7 बजे सुन्न सक्नुहुन्छ कोमल वलीको आवाज। यो रेडियो नेपाल हो। अब कोमल वलीबाट समाचार सुन्नुहोस्। दर्शक श्रोताहरूलाई भन्न चाहन्छु कि साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो। हजुर, यहाँहरूले मेरो गीत एकदम मन पराइदिनु भएको छ। मेरो अहिले 3वटा गीत बजारमा छन्, तिजको गीतहरू सुनिदिनु होला। त्यसपछि पनि मेरो तरुनी एल्बम बजारमा छ र तरुनी एल्बम पनि यहाँहरूले सुनिदिनु होला। माया गरिरहनु भएको छ, यस्तै माया चाहन्छु। र अन्त्यमा जाँदा जाँदै भन्न चाहन्छु, 2073 सालको तिजले हाम्रो छोरीलाई सबल, सक्षम र स्वावलम्बी बनाउन प्रेरणा प्रदान गरोस्। त्यो कसरी भने प्लिज हाम्रो छोरीहरूलाई राम्रो शिक्षाको आवश्यकता छ। राम्रो शिक्षित छोरी भयो भने मात्र समाज शिक्षित हुन सक्छ, घर शिक्षित हुन सक्छ, परिवार शिक्षित हुन सक्छ। त्यस कारणले गर्दा जति पनि हाम्रो छोरीहरू अहिले जलाइरहेका छन्, जलाई मागिरहेका छन्, दाइजोको रूपमा जलाई मागिरहेका छन्, अथवा छोरीलाई हेर्ने छोरीमाथि सौता थपिराखेको छ, त्यो चाहिँ नि के कारणले हो भने शिक्षा नभएर हो। अनि सानो सानो छोरीहरूलाई विवाह गरिदिने, अनि त्यस कारणले सानो सानो छोरीहरूको बाल विवाह भइराखेको छ। यो सबै शिक्षा अभावको कारणले गर्दाखेरि हो। हाम्रो छोरीलाई शिक्षित बनायौँ भने हाम्रो देश पनि समृद्ध हुन्छ, हाम्रो समाज समृद्ध हुन्छ। यहाँहरू सबैजनालाई म यो तिजमा हाम्रो छोरीहरू बलियो बनाउनलाई यो वर्षको तिज चाहिँ सफल होस् भन्ने शुभकामना दिन्छु। Thank you, I love you.